यो त पब्लिकले मन पराइदिएर हिट भएको गीत हो नि त। न यसमा लगानी धेरै छ, न यसमा एकदम चलेको आर्टिस्टहरू छ, न चलेको गायिकाहरू हुनुहुन्छ।
के बाँदर धपाउँदाको एक्सपिरियन्स हो कि के हो यो उही उही टाइपको?
त्यो बाँदर धप्पाउँदाखेरि भनेर सबैले गीतलाई त्योमा दिइदिनु भएको छ, तर मैले चाहिँ त्यो बाँदर धपाउने एक्सपिरियन्समा चाहिँ होइन, एउटा रमाइलो कमेडी चाहिँ जोड्न खोज्या हो, कमेडी जोड्न खोज्या हो।
अह
ओहो भैँसी बेची मोबाइल किन्या, होइनन् कोही मलाई चिन्या, क्या दशा लाग्या भाइयौ दर्याम दर्याम।
सारी लाराई भने कालो चस्मा लाई भने पक्लक्कै ढल्छ केटो दर्याम दर्याम।
ए सबले यो त इन्डस्ट्रीमा एकदम फरक तरिकाको गीत, अनि कतिले ओ यो कलाकारलाई टक्कर दिने, यो गीतलाई पनि टक्कर दिने गीत भयो, यसले त विश्व बजार खान्छ। ओ my God, म त यो गीत सुनेर यति हाँसेको छु, यति हाँसेको छु। ए अब त्यो कमेन्ट हेर्दा हेर्दा मेरो त त्यो समय गएको थाहै पाउनु म, त्यसरी हेर्छु म।
अह
दर्याम दर्याम नै भन्नुहुन्छ सबले, भेट्यो भने ए दर्याम दर्याम भन्नुहुन्छ। अब सायद विशाललाई फेरि लोभ हुन्छ जस्तो छ हो, कि त यो सुपर फलप नै हुन्छ, अब कसैले 2000 पनि हेर्दैनन् भन्ने थियो, कि त राम्रै हेर्छन् भन्नेमा थियो।
अह 2000 चाहिँ के कारणले
अब मन नपराइदिन पनि त सक्छन् होइन, किनकि मलाई मात्र मन परेर त भएन कि अरे, अरूलाई पनि त मन परिदिनु पऱ्यो।
हो?
त्यो त उहाँहरूको नजरमा पर्छ कि पर्दैन भन्ने थियो। यदि त्यो नपरिदिएको भए त 2000 नै सीमित रहन्थ्यो होला। अब
फरक पनि ल्यायो अनि हजुरहरू जस्तो मिडियाकर्मीले बाटै बाटै समात्ने दिन आयो।
कडा कडा करोडको आयो आन्सर।
एकचोटि भन्दा दुईचोटि बोल्दिनँ भन्दा पनि अर्को तिनचोटि बोल्ने दिन आयो।
दिन आयो अनि त्यो पुरा टेपा
एउटै गेटअपमा चारचोटि इन्टरभ्यू दिन आयो। अब भोलि अझै पाँचचोटि दिन पर्ने दिन आओस्।
आओस्
यस्तै छ। बच्चाहरूलाई चाहिँ जसरी चाहियो भनेर होइन, त्यो बच्चाहरू पनि अत्यन्तै फ्यान, अनि टिनेजकोलाई पनि त्यतिकै इन्जोय, अनि बुढाबुढीलाई झनै इन्जोय होइन। सबैको मन जितेका छौँ। सबैभन्दा ठुलो कुरा गीत चल्नु नचल्नु भन्दा पनि जतिजनाको कानमा पर्छ उतिजना मान्छेको मन जित्नु ठुलो कुरा हो। हामीले मन जितेका छौँ। Thank you so much.
हो, एकदम त्यही हो।
सत्य सूचनाको लागि हामीसँगै रहनुहोला।
ल गीतबाटै सुरुवात गऱ्यौँ होला। फर्स्ट अफ अल त बधाई छ, इन्करेजमेन्ट अवार्ड पाउनु भएको रहेछ होइन, अझ प्रोत्साहन मिलोस्, अझ राम्रो राम्रो गीत सङ्गीतमा ध्यान जाओस्।
हजुर
गीतबाटै सुरुवात गऱ्यौँ जस्तो लाग्यो है।
ओके।
कताबाट सुरु, लेडिज फर्स्ट कि जेन्ट्स?
ओहो भैँसी बेची मोबाइल किन्या, होइनन् कोही मलाई चिन्या, क्या दशा लाग्या भाइयौ दर्याम दर्याम, ए मकैबारी दर्याम दर्याम, ल है हरिया काख्रा कर्याम कर्याम, मकैबारी दर्याम दर्याम, हरिया काख्रा कर्याम कर्याम, दर्याम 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 दर्याम,
सारी लाराई भने कालो चस्मा लाई भने पक्लक्कै ढल्छ केटो दर्याम दर्याम, ए मकैबारी दर्याम दर्याम ल है हरिया काँक्रा कर्याम कर्याम, मकैबारी दर्याम दर्याम हरिया काँक्रा कर्याम कर्याम, दर्याम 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 हुइ हुइ। Thank you.
तपाईँहरूले हरियो काँक्रो चाहिँ दर्याम दर्याम पारिराखेको छैन?
करेम करेम पारेको करेम करेम, हरियो काख्रा करेम करेम हो, मकैबारी दर्याम दर्याम।
करेम करेम कि दर्याम दर्याम? मकै चाहिँ दर्याम दर्याम पारे।
मकै त त्यस्तो मकै भेटिएन त्यहाँ, तपाईँको सुकेको मकै मात्र भेटियो। अनि अहिलेको हरियो मकै अलिक खोजेको भेटाएन, त्यसपछि खालि इसारा चाहिँ दर्याम दर्याम
इसारा मात्रै गरेर चित्त बुझाउनु भयो।
चित्त बुझाइयो। हजुर
तर यसमा त धेरैले दुई अर्थी बुझेका छन्, तपाईँले चाहिँ कसरी कुन अर्थमा चाहिँ गाउनु भएको थियो?
यो पुरै मनोरञ्जन, एकदम कमेडी गीत। तपाईँ यदि कमेडी सोहरू हेरेर हाँस्नुहुन्न भने हाम्रो गीत हेरेर हाँस्नुहुन्छ, एकचोटि हाँस्ने प्रयास गर्नुहुन्छ। मनमा टेन्सन छ, तनाव छ, पीडा छ भने हेर्नुहोस्, टक्क सर्च गर्नुहोस् मकैबारी दर्याम दर्याम विशाल सुन युट्युबमा जानुहोस्, मजाले मजा लिनुहोस्, आनन्द लिनुहोस्।
तपाईँ कमेन्ट त हेर्नुभयो होला आफ्नै च्यानलमा हालेको हुनाले होइन, पढ्नुभयो?
एकदम पुरा कमेन्ट हेर्छु म त।
कुन कुन कमेन्टले चाहिँ तपाईँलाई टच गर्यो?
ए सबले यो त इन्डस्ट्रीमा एकदम फरक तरिकाको गीत, अनि कतिले ओ यो कलाकारलाई टक्कर दिने, यो गीतलाई पनि टक्कर दिने गीत भयो, यसले त विश्व बजार खान्छ। ओ my God, म त यो गीत सुनेर यति हाँसेको छु, यति हाँसेको छु। ए अब त्यो कमेन्ट हेर्दा हेर्दा मेरो त त्यो समय गएको थाहै पाउनु म, त्यसरी हेर्छु म।
कति कमेन्ट आएको थियो, गर्नुभएको थियो?
कमेन्ट गनेको त छैन, तर सबै कमेन्टहरू म हेर्छु, सबै हेर्छु।
हेर्नुहुन्छ, रिप्लाई नदिए पनि
रिप्लाई त अब कति कति दिन्छु, सबैलाई दिँदैन।
साध्यै हुँदैन होइन?
हो, लभ रियाक्ट चाहिँ सबलाई गर्छु म।
ए हो, देखेको जति।
हजुर सबैलाई।
आमामामा, यो गीतको फिडब्याक तपाईँले सोच्नु भएको थियो यति धेरै आएको छ होइन, सोच्नु भएको थियो गाउने बेला?
यति धेरै होला त सोचेको थिएन, तर यसले चाहिँ केही न केही माहौल त बनाउँछ भन्ने चाहिँ लाग्थ्यो, किनकि त्यो काम गरिरहँदाखेरि यसको धेरै कुराहरू फरक थियो। कि त यो सुपर फ्लप नै हुन्छ, अब कसैले 2000 पनि हेर्दैनन् भन्ने थियो, कि त राम्रै हेर्छन् भन्नेमा थियो।
2000 चाहिँ के कारणले
अब मन नपराइदिन पनि त सक्छन् होइन, किनकि मलाई मात्र मन परेर त भएन कि अरे अरूलाई पनि त मन परिदिनु पर्यो।
हो?
त्यो त उहाँहरूको नजरमा पर्छ कि पर्दैन भन्ने थियो। यदि त्यो नपरिदिएको भए त 2000 नै सीमित रहन्थ्यो होला। अब सबैले एकले अर्कालाई मन पराइदिनु भयो, अर्काले अर्काले सेयर गरिदिनु भयो, यो त पब्लिकले मन पराइदिएर हिट भएको गीत हो नि त। न यसमा लगानी धेरै छ, न यसमा एकदम चलेको आर्टिस्टहरू छ, न चलेको गायिकाहरू हुनुहुन्छ। सबै हामी एउटा मिहिनेत गर्दै, स्ट्रगल गर्दै, दुःख गर्दै आएको कलाकारहरू छौँ। सबैको यो त एउटा मान्छेले पब्लिकले गीतलाई मन पराइदिएर चलेको गीत हो कि नयाँ कुनै एज अ कलाकार राम्रो भएर, आर्टिस्ट राम्रो भएर उसको कारणले चलेको गीत पनि होइन कि यो गीत नै राम्रो भएर चलेको गीत हो।
नेगेटिभ कमेन्टहरू पनि आइरहेका छन्, कतिले ए स्वर त राम्रो होइन, ए यो गीतै राम्रो होइन, त्यस्तै चल्यो, ए भाइरल हुनलाई गाए भन्ने टाइपका कमेन्टहरू हेर्नुहुन्छ?
त्यो त अब 100मा दुई चारवटा कमेन्ट त आइहाल्छन् तपाईँको, ए प्रकाश सपुतले गाउँदाखेरि त गाली गर्छन् होइन, दाइहरूले गाउँदाखेरि त गाउँछन्, अब राजु त के अरे अरू अरू गायकहरूको पनि त राम्रो राम्रो गाउने गायकहरूलाई पनि त गाली गर्न छोड्दैनन् यो समाजले, छोड्छ त? त्यो त भइहाल्छ, नर्मल कुरा हो।
त्यसलाई इन्जोय गर्नुभएको छ।
एकदम इन्जोय, म त यति इन्जोय लिन्छु कि अब पुरै छोडिदिउँ। अब हेर्नु आज पनि यत्रो अब अवार्डमा आयो, सबैले मकैबारी दर्याम दर्याम मान्छेको थेको भइसक्यो। नमस्कार दर्याम दर्याम।
विशाल भन्ने नाम अब हराउने भयो।
त्यो बिस्तारै अब दर्याम दर्याम नै भन्नुहुन्छ सबले, भेट्यो भने दर्याम दर्याम भन्नुहुन्छ। अब सायद विशाललाई फेरि लोप हुन्छ जस्तो छ।
कसरी भेट भएको थियो तपाईँहरू दुईजनाको? यो गीतको सहकार्य कसरी जुरेको थियो?
होइन, हाम्रो पहिले नै चिनजान थियो अनि संस्थागत हिसाबमा हामी चिनजानमा थियौँ, अनि पछि उहाँले रिक्वेस्ट गरेपछि मैले एक्सेप्ट गरेँ, त्यही हो।
यो गीत गाउनको लागि दुईजनाले गाउनु भयो होइन?
हजुर हजुर,
कति टाइम लागेको थियो गीत? तपाईँले नि लेखा हो?
हो, शब्द चाहिँ मेरो छ, थेको चाहिँ हाम्रो सन्दीप सेन्चुरी भाइको छ, लय पनि सन्दीप सेन्चुरी भाइले गर्नुभएको छ। गीतलाई दर्याम दर्याम सिर्जना जन्माउने चाहिँ उहाँ हो र त्यसलाई चाहिँ एकदम अझै त्यसको यो जुन एक्स्ट्रा पनहरू ल्याउने, यसमा चाहिँ अनेक थरीका त उही उहीदेखि लिएर अनेक गरेको छु, जुन नखराहरू देखाएको छु त्यो सब मैले गरेको हो।
यो के बाँदर धपाउँदाको एक्सपिरियन्स हो कि के हो यो? उही उही टाइपको।
त्यो बाँदर धप्पाउँदाखेरि भनेर सबैले गीतलाई त्योमा दिइदिनु भएको छ, तर मैले चाहिँ त्यो बाँदर धपाउने एक्सपिरियन्समा चाहिँ होइन, एउटा रमाइलो कमेडी चाहिँ जोड्न खोज्या हो, कमेडी जोड्न खोज्या हो।
धेरैजनाले चाहिँ अब मकैबारी भने नि त, मकैबारी होइन भने होला चाहिँ मकैबारीमा बसेर बाँदर धपाएको हो कि त्यही बेलाको गीत हो कि भनेर धेरैले अनुमान पनि गर्नुभएको छ।
होइन होइन, अब यो तपाईँ म यस्तो हो, खास कुरा कस्तो भन्दाखेरि अब यो मैले पुरै टोटल्ली कमेडी गीत बनाएको हो। यसमा कुनै तपाईँले अब सिरियस भएर सुन्नुपर्ने, पीडामा सुन्नुपर्ने गीत होइन। यदि पीडा छ, तनाव छ भने तपाईँले यो गीत सुनेपछि मनोरञ्जन पाउनुहुन्छ कि, एउटा इन्जोय गर्ने गीत हो। यसमा अरू केही त्यो कुराहरू धेरै अब हामीले त्यो यसमा धेरै रहसहरू, त्यो गीतका भावहरू हो, पीडामा एकदम हुने त्यो गीतहरू यदि हजुरहरू मेरो आवाजमा सुन्न चाहनुहुन्छ भने मेरा थुप्रै गीतहरू छन्, प्लिज गएर हेरिदिनुहोस्। विशाल सोनी युट्युब सर्च गरिदिनुहोस्, सुषमा साई ठकुरी सर्च गरिदिनुहोस्, उहाँका पनि जम्मै गीतहरू छन्, यस्ता भावले भरिपूर्ण गीतहरू छन् हाम्रा, हेर्नु पऱ्यो, खोजिदिनु पऱ्यो, छन् ती गीतहरू पनि।
यो गीतले चाहिँ अब कस्तो मोड ल्यायो सुषमाजी?
फरक पनि ल्यायो अनि हजुरहरू जस्तो मिडियाकर्मीले बाटै बाटै समात्ने दिन आयो।
कडा कडा करोडको आयो आन्सर।
एकचोटिभन्दा दुईचोटि बोल्दिनँ भन्दा पनि अर्को तिनचोटि बोल्ने दिन आयो।
दिन आयो अनि त्यो पुरा नेपाल
एउटै गेटअपमा चारचोटि इन्टरभ्यू दिन आयो। अब भोलि अझै पाँचचोटि दिन पर्ने दिन आओस्, यस्तै छ।
आओस्, यहाँहरूले हामीलाई सधैँ माया गरिराख्नुहोस्, यही हो।
अब के छ अर्को अपकमिङ यस्तै खालको सङ्ग केही छ?
अपकमिङ भोलि मेरो नयाँ गीत आउँदैछ, खेम सेन्चुरी सरिता कार्कीजीले गाउनुभएको छ, रुमाल बैनामा, त्यसमा मैले भिडियो खेलेको छु। त्यो गीत एकदम रस जसले भरियो गीत छ होइन।
ओहो हिरो।
त्यो गीत अलरेडी अलिअलि मान्छे सुनार कि बाउनी क्या राम्रै छ भने त्यो अलरेडी आइसकेको छ, भोलि आएपछि माया गरिदिनुहोस्। त्यही हो।
अब सुषमाजीको चाहिँ के छ अपकमिङ? एउटा गीत गाइसक्नु भयो क्यारे यो दर्याम दर्यामले गर्दाखेरि।
तिजको गीत आउँदैछ अनि त्यस पछाडि दर्याम दर्याम पछाडि दुईवटा तिनवटा गीत आइसक्यो, गाउन अफर आइसक्यो, तर म अलिकति अस्वस्थ भएको भएर रोकिरहेको छु। अब भरे भोलि अब गरेर त्यही पनि हामी एकता टिमवर्कले काम चाहिँ अलि वेटिङमा गर्ने, अब केही नभए नि यो काम गरिसके पछाडि अलिकति वेट गरेर अब अलिकति चुनौतीपूर्ण पनि छ। त्यो भएको हिसाबले हामी एकदमै यो अन्यलमा छौँ यति बेला चाहिँ। अब उहाँको त एउटा अफर अरूको गीत गरिसकेको, त्यो पनि गाइसकेको होइन, खेलिसकेको भएर अब त्यो बाध्यता पनि हो, व्यावसायिक मान्छे भइसके पछाडि त्यो गर्नै पर्छ। अनि अब मैले पनि व्यावसायिक रूपमा अरू अरू गीतहरू गाउने कामहरू त भइरहेकै छ, गाइरहेकै छु, आइरहन्छ पनि। तर हामीले टिमवर्कले काम गर्न अलिकति सोच्नै पर्छ, अलिक समय वेटिङमा छौँ, मेरो व्यक्तिगत काम
हाम्रो गीत अब
अब एक्लै अर्कालाई छापेको जस्तो, अब दुवैजना यतिखेर त दर्याम दर्याम भनेर त
पनि गरिरहेको छु।
हो
होइन विश्वभर अब भनौँ न नेपाली जहाँ जहाँ हुनुहुन्छ नेपाली भाषी सबले कतिखेर थाहा पाउनुभयो तपाईँले गीत भाइरल भयो भनेर?
छ, सबले सुन्नु भएको छ। मैले त एउटा पोस्टर आउट गरेको थिएँ मकैबारी दर्यामको सुरुमा मैले गरेँ त्यो पोस्टर टक्क साँझ राखेँ सुत्दाखेरि राखेको, बिहान त 8-10 लाखले हेरिसकेका। टिकटक पनि जम्मै बनाइसकेको है। मेरो त एकदम टिकटकको आइडी पनि मेरो बिग्रेर नयाँ आइडी खोलेको थिएँ, कति हजार फलोवर्स मात्रै थियो, अहिले पनि 6000 है कति मात्रै छ। अनि त्यो यति मान्छेले मलाई लाग्यो गीत सियो चल्छ भन्ने गरेर ढुक्क भइसकेको थिएँ। त्यसपछि चाहिँ उहाँहरूले त पछि बिस्तारै बनाउनु भयो। अब मलाई त फेरि यो गीत सुरुवातदेखि अन्तिमसम्म निन्द्रा भयो केही पनि थिएन। यो गीतको अहिलेसम्म पनि म एकदम त्यो हुन्छ नि पहिला तनावमा, अहिले खुसीमा रमाइरहेको छु।
अहिले त्यो कस्तो हुँदो रहेछ त्यो खुसी सफलता, अब सफलता टाइपको होइन, धेरैले हुन्छ नि जे जे जुनको लागि हामी तडपिरहेको थियो होइन, तपाईँहरू गीत सङ्गीतमा लाग्नु भएको थियो, त्यो पाउँदाखेरि त्यो स्वाद पाउँदाखेरि त्यो स्वाद चाहिँ कस्तो हुँदो रहेछ?
हो हो त्यो स्वाद त अब भनेर साध्यै छैन नि होइन, किनकि अब सबै कुरा पाइयो कि ट्रेडिङ नम्बर 1 मा आउन सफल भयो होइन, त्यो पनि एक एक हप्तासम्म बसेर रजाइ गरिदियो गीतले। त्यसपछि अब टिकटक अब भनेर साध्यै छैन, तपाईँहरूलाई पनि थाहा छ कि टिकटक खोल्यो भने दर्याम दर्याम
तपाईँलाई जरिवाना लाग्ला भन्ने पिर छ कि छैन? टिकटकले त टिकटकमा हेर्दाखेरि त धेरै मकैबारी त फाडिएको र काँक्रो बारी त चिचिला एउटा पनि नरहेको देख्दाखेरि।
त्यो अब जरिमाना लाग्यो भने पनि अब यहाँहरूको माया हो त्यो भन्ने हामीलाई स्पष्ट थाहा छ। त्यो भएको हुनाले हामी त्यो कुरामा ढुक्क छौँ। यहाँहरूले जरिमाना लाउनुहुन्न, मायाको जरिमाना लाउनुहुन्छ, त्यो कुरामा निशब्द छौँ।
सुषमाजी तपाईँलाई के लागिरहेछ?
ठिकै छ, माया पाइएको छ, अझै धेरै यस्तै माया गरिदिनु होला। आज चाहिँ म एकदमै थकित अवस्थामा छु।
एउटा गीत गाउँ अनिखेर इन्ड गरौँ न त अब, किनकि हामी पनि होइन धेरै कुराकानी अलिअलि भइ पनि सकेका।
हजुर।
आमालाई धन्यवाद छैन केही भन्ने बात, क्या राम्री जन्मायौ दर्याम दर्याम, ए मकै बारी दर्याम दर्याम लहाई हरिया काँक्रा कर्याम कर्याम, मकै बारी दर्याम दर्याम हरिया काँक्रा कर्याम कर्याम, दर्याम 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 हुई हुई।
फेरि एउटा स्थायी अथवा अन्तरा।
भीगी भीगी रातों में मीठी मीठी बातों में ऐसा लगता मुझे दर्याम दर्याम ए मकै बारी दर्याम दर्याम ल है हरिया काख्रा कर्याम कर्याम मकै बारी दर्याम दर्याम हरिया काख्रा कर्याम कर्याम दर्याम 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 दर्याम।
साह्रै रमाइलो होइन, इन्टरटेन गर्दै यसो मुड अफ भयो बेला धेरै मुड फ्रेस हुने खालको गीत बनेको छ।
म आफै पनि हाँसिरहेको हुन्छु, म आफै पनि इन्जोय गरिरहेको हुन्छु। कहिलेकाहीँ फ्रेस नभएको बेला म आफै पनि छिटो छिटो गीत सर्च गरेर अनि चोलठोरी गाएको त्यो पोइन्टहरू चाहिँ हेरिरहेको हुन्छु।
अरूभन्दा नि अरूले टिकटक बनाएको धेरै थरी छ नि त, बुढी आमाले बनाएको पनि देखिन्छ, भर्खरको यङहरूले पनि होइन।
एकदमै तपाईँ बच्चादेखि लिएर अघि हजुरले यहाँ देखिसके पनि होला, बेबीहरू फ्यान होइन, हामीलाई खोजेर हामी माथि थियौँ, विशालजी निस्किसकेको थियो, खोजेर ल्याएर अब बच्चाहरूलाई चाहिँ जसरी चाहियो भनेर होइन, त्यो बच्चाहरू पनि अत्यन्तै फ्यान, अनि टिनेजकोलाई पनि त्यतिकै इन्जोय, अनि बुढाबुढीलाई झनै इन्जोय होइन, सबैको मन जितेका छौँ।
हो सबैले
सबैभन्दा ठुलो कुरा गीत चल्नु नचल्नु भन्दा पनि जतिजनाको कानमा पर्छ उतिजना मान्छेको मन जित्नु ठुलो कुरा हो। हामीले मन जितेका छौँ। Thank you so much.
हो एकदम त्यही हो।
के भन्नुहुन्छ अन्तिम?
धेरै धेरै धन्यवाद छ जति मिडिया हेर्दै हुनुहुन्छ। मकैबारी दर्याम दर्याम छ, सबैलाई माया छ, सम्मान छ। हाम्रो यो माया यो हामीलाई अब हामी करोड क्लबको यात्रामा छौँ। आज हामी 50 लाखको यात्रा क्रस गरिसकेका छौँ होइन।
Cross भइसक्यो।
अब हामी करोड क्लबको छिट्टै खुसियाली मनाउने अवसरमा छौँ। धन्यवाद
त्यसपछि हजुरहरूलाई पनि निम्तो दिन्छौँ। फेरि पनि सम्पूर्ण मिडिया हेरेर बस्नुहुने तमाम दर्शक श्रोताहरूलाई फेरि पनि हार्दिक धन्यवाद। अनि टिमसँग जोडिनुहुने विशालजीलाई thank you so much. अनि सन्दीप भाइ, एलिनाजी, प्रकाश दाई, मुकेशजी, सबैजनालाई फेरि पनि heartily thank you so much. अनि thank you all media, thank you हजुरलाई पनि thank you, thank you, thank you, thank you so much, thank you, thank you,
Thank you so much अनि अल the very best फेरि पनि।
सबैले।
thank you.